कतिले त सैनिक शासन पनि भन्छन्, त्यहाँ पनि पुग्यो छलफल त।
भन्लान् लिपुलेख कालापानी भेगमा उनीहरूले चाहिँ कब्जा जमाइराखेका छन्। फेरि अहिले त्यो मात्रै नभएर
एमसीसी एसपीपीका कुरा आइराखेका छन्।
एमसीसी एसपीका कुराहरू लिएर आइरहेका छन्। त्यस कारणले यो सबै के हो भन्नुहुन्छ भने एउटा राष्ट्रिय स्वाधीनताको प्रश्नसँग, सार्वभौमिकताको प्रश्नसँग जोडिएका हुन्। यी समस्याहरू लामो समयदेखि छँदैछन्, थपिँदै गइरहेका छन्। अब जनजीविकाका समस्या भन्ने हो भनेदेखि हालत खराब छ। हेर्नुहोस्, अब देश चाहिँ नि पुरै चाहिँ बाहिर चाहिँ गएर विप्रेषणबाट धानिराखेको छ।
देश त सङ्कटमा पर्यो नि, निकास दिने बाटो के हो भन्ने अहिले प्रश्न छ।
अब ठिक हो। अब निकास एकदम चाहिएको छ। अब यो व्यवस्थाको विकल्प अब चाहिएको छ। अब कतिले अब राजतन्त्र आउँदाखेरि ठिक होला भनेर भन्ने पनि गर्छन्,
कतिले त सैनिक शासन पनि भन्छन्, त्यहाँ पनि पुग्यो छलफल त।
भन्लान्, तर त्यो तरिकाले त भएन, पछाडि फर्केर त हुँदैन। हेर्नुहोस्, त्यो समाधान होइन। अबको समाधान भने के हो भन्नुहुन्छ भने अब जस्तो भन्नुहोस्, अब समाधानको कुरा गर्दाखेरि त हामीले पनि पहिले नै भनेका थियौँ, नयाँ जनवादी क्रान्ति सम्पन्न गरेर वैज्ञानिक समाजवादतिर जानुपर्छ। असली समाधान त्यही नै हो भन्नुहोस्। अब यहाँ समस्या छन्, राष्ट्रिय स्वाधीनताका समस्या छन्। हेर्नुहोस्, अब हामी चाहिँ नि लामो समयदेखि एउटा चाहिँ अब भारतीय विस्तारवादबाट शोषित पीडित रहिआएको हो। थुप्रै समस्या छन्, सिमानाका समस्या छन्, अब असमान सन्धि सम्झौताहरूका अब समस्याहरू छन्। अहिले आउँदाखेरि चाहिँ लिपुलेख अब कालापानी भेगमा उनीहरूले चाहिँ कब्जा जमाइराखेका छन्। अब फेरि अहिले त्यो मात्रै नभएर अब अमेरिकीहरू भन्नुहोस्, अब एमसीसी एसपीका कुराहरू लिएर आइरहेका छन्।
एमसीसी एसपीपीका कुरा आइराखेका छन्,
एमसीसी त पास पनि भइसक्यो, अब कार्यक्रममा जाने पनि भनिरहेका छन्।
कार्यान्वयनमै गइसक्यो।
त्यस कारणले यो सबै के हो भन्नुहुन्छ भने एउटा राष्ट्रिय स्वाधीनताको प्रश्नसँग, सार्वभौमिकताको प्रश्नसँग जोडिएका हुन्। यी समस्याहरू लामो समयदेखि छँदैछन्, थपिँदै गइरहेका छन्। त्यो छ। अब जनजीविकाका समस्या भन्ने हो भनेदेखि हालत खराब छ। हेर्नुहोस्, अब देश चाहिँ नि पुरै चाहिँ बाहिर चाहिँ गएर विप्रेषणबाट धानिराखेको छ। अब यो स्थिति छ। अब यहाँ अब कृषि प्रधान देश भनेर भन्दै आएकोमा अब भन्नुहोस्, बाहिरबाट खास गरिकन भारतबाट अर्बौँको चाहिँ नि अब खाद्यान्न चामल ल्याउनु परिरहेको छ। अब त्यसमा पनि अझ प्रतिबन्ध पो लगाइदियो भनेर भन्नुहोस्, यो हालत छ। अब गाउँमा चाहिँ अब काम गर्ने मान्छे छैनन्, बाँझा पल्टिँदैछन्। हेर्नुहोस्, अब गर्न सक्ने केही चाहिँ नि युवाहरू अब विदेशिएका छन्। यस्तो स्थिति छ कि अब समृद्धि र विकास भनेर चाहिँ यी पार्टीहरू थाहा हुँदैनन्, के समृद्धि हो के विकास हो। जनशक्तिलाई चाहिँ नि बाहिर पठाउने, बाहिर पठाएकोमा रमाउने त्यही कुरो हेर्नुहोस्, यहाँ गर्ने छैन। अनि यहाँ चाहिँ कृषि क्षेत्रको विकास गर्नु पर्यो, अब त्यो पनि छैन। झन्डै झन्डै भन्नुहोस्, अब नेपाल यदि 3 करोड भन्ने छ भन्नुहोस् मोटामोटी रूपमा भने 1 करोडभन्दा अझ बढी चाहिँ विदेशमा छन्। यो हालत छ। भनेपछि अब जनजीविकाको समस्या, खाना लाउन नपुग्ने समस्या अब गम्भीर भइरहेको छ। यसको समाधान कसरी गर्ने हो, यो तरिकाले हुनु हुँदैन। यसको निम्ति त आमूल परिवर्तन आवश्यकता पर्छ। अब त्यसै गरिकन जनताको अब अधिकारका कुरा आयो। अब अधिकार जुन आयो, लोकतन्त्र आयो, ठिक छ। अब चाहिँ लोकतन्त्र एउटा अवस्थामा लोकतन्त्र प्रगतिशील पनि हो, प्रगतिशील होइन भनेर हामी भन्दैनौँ। यो संसदीय लोकतन्त्र, तर अब संसदीय लोकतन्त्रले अधिकार कसलाई दियो त भन्दाखेरि अब त्यही संसदवादी पार्टीहरूलाई, त्यही हुने खानेहरूलाई अधिकार छ, वास्तविक जनतालाई त छैन। हेर्नुहोस्, अब गरिबहरूको, मजदुरहरूको अब तलब वेतनको कुरा गर्नुहुन्छ भनेदेखि त हालत खराब छ नि, होइन भन्नु त हालत खराब छ भन्दाखेरि तल्लो वर्गको हालत खराब छ। त्यस कारणले अब उनीहरूको निम्ति लोकतान्त्रिक अधिकार वास्तविक किसानहरूले, वास्तविक श्रमिक जनताले, अब अरू भन्नुहोस् आदिवासी जनजातिहरू, मधेसी, मुस्लिम।
थारू यी सबैले चाहेको अधिकार प्राप्त गर्न सकिरहेका छैनन्। यो स्थिति छ। अब यो स्थितिको समाधान गर्नुको निम्ति त्यही हो, राष्ट्रियताको समस्या समाधान गर्ने, जनजीविकाका समस्याको समाधान गर्ने र जनताका चाहिँ हक हित अधिकारका समस्याहरू समाधान गर्नुको लागि अब जनवादी क्रान्ति, नयाँ जनवादी क्रान्ति गर्नुपर्छ। पहिलो खुड्किलोमा नयाँ जनवादी क्रान्ति पार गर्दा बित्तिकै वैज्ञानिक समाजवादमा जाने हो र त्यो वैज्ञानिक समाजवाद यो नेपालमा संविधान भएमा लेखेको जस्तो होइन, त्यो समाजवाद अर्कै हो, त्यो जम्मै अटाउने समाजवाद भन्नुहोस्, शोषक पनि हटाउने, शोषित पनि हटाउने भन्ने खालको समाजवाद, त्यस्तो समाजवाद हुँदैन। शोषित वर्गको पक्षमा, श्रमिक जनसमुदायको पक्षको समाजवाद चाहिँ चाहिन्छ, त्यो वैज्ञानिक समाजवाद हो। त्यस कारणले सही विकल्प भनेको यही हो। अब यो विकल्पको निम्ति हामीले त त्यही विकल्प प्रस्तुत गरेर 10 वर्षको जनयुद्धमा पनि लागेको हो भन्नुहोस्। अब हामी त्यसमा सफल हुन सकेनौँ, हाम्रो सङ्घर्ष, हाम्रो क्रान्ति अधुरै रह्यो भन्नुहोस्। र के हो भनेदेखि फेरि पनि यी थप समस्यासहित यसको समाधान गर्नुको निम्ति असली विकल्प चाहिँ त्यही नै हो।
तपाईँले यसो भन्दै गर्दा नि त्यो सम्भव छ? अब
सम्भव नभए त के गर्ने, अरू सम्भव नभए त के गर्ने, यी समस्या समाधान त गर्नु परिहाल्यो त।
यी समस्या समाधान गर्ने प्रयत्नमा त तपाईँहरू लागेको पनि धेरै भयो नि त। खोइ त अहिले तपाईँहरू विगतभन्दा झन् कमजोर भएको देखिन्छ।
अब हेर्नुहोस् यसको पछाडि के हो भन्नुहुन्छ भने
हिजो जनयुद्धभन्दा आजको परिस्थितिमा आइपुग्दा झन् कमजोर हुनु भनेको त यो त गम्भीर समीक्षा गर्नुपर्ने स्थिति होइन।
अब यसलाई कसरी हेर्नु पर्ला भन्नुहुन्छ भने क्रान्ति रूपान्तरण भन्ने खालको कुरा एकैछिन हुन्न। हेर्नुहोस्, हार जित लडाइँ, हार त भइरहेको छन्। यही संसदीय व्यवस्थालाई विश्वमा स्थापित गर्नको निम्ति पनि धेरै पटक हार भइरहेका छन्। त्यसैले एकैचोटि चाहिँ जित हुन्छ भन्ने कुरा हुँदैन। एउटा रूपान्तरण अथवा क्रान्तिको त निम्ति कैयौँ असफलताका बिचबाट चाहिँ सफलता प्राप्त हुने गर्छ, एउटा कुरा त्यो हो। दोस्रो कुरा तपाईँले कमजोर हुने भन्नुभयो, हामी विभाजित भएका छौँ, साँचो कुरा हो, कमजोर भएको छौँ हामी चाहिँ नि। अब माओवादी नै पनि त विभाजित भएका छौँ, अब बेला बेलै चाहिँ विचारहरू लिएर आएका छौँ, यो स्थिति हो। त्यस कारणले के हो भनेदेखि अब एउटा सच्चा क्रान्तिकारीहरू त्यही एक ठाउँमा हुनुपर्छ, सच्चा क्रान्तिकारीहरू एक ठाउँमा हुनुपर्छ, सच्चा देशभक्तहरू पनि एक ठाउँमा हुनुपर्छ। सबै मिलेर फेरि एउटा परिवर्तन चाहिँ नि को निम्ति सङ्घर्ष गर्नुपर्छ। त उपाय के छ र भन्नुहोस् त? यही व्यवस्थालाई स्वीकार गर्ने हो भने यसको त के हो भने 5-5 वर्षमा चुनाव आउँछ, भोट कसलाई हाल्ने भनेर भनेको छ, त्यही लडाइँ छ, घुम्यो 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 घुम्यो, अब चाहिँ यही हो, उही आउँछ, अरू केही पनि आउँदैन।
जस्तो अहिले पछिल्लो समय अब तपाईँको चेलो भनौँ भने तपाईँकै अपमान हुन्छ होला, त्यस्तो महसुस गर्नुहुन्छ कि बा? अन्यथा अर्थ हुँदैन भने तपाईँको चेलो भनेर बडा चर्चामा गरिन्छ, पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ, उहाँको नेतृत्वमा सरकार छ। अहिले उहाँको भूमिका, उहाँको शासनलाई तपाईँ कसरी हेर्दै हुनुहुन्छ वैद्यजी, बताइदिनुहोस् त। तपाईँको चेलो भन्दा तपाईँलाई न्याय हुन्छ कि हुँदैन?
होइन, यो अब यस्तो नबनाऊ, हेर्नुहोस्, अब चेलो गुरु भनेर त नबनाऊ, त्यो राम्रो पर्दैन। अब मूल कुरा के हो भने हामी कुनै बेला सँगसँगै थियौँ, होइन, सँगसँगै थियौँ, तर के हो भनेदेखि अब हामीहरू फेरि अलग अलग भयौँ। अलग अलग भइसकेपछि अब हामीहरू क्रान्ति पुरा भएको छैन, क्रान्ति पुरा गर्न सकिँदैन भनेर हामी कमजोरी भए पनि एक ढङ्गले लागेका छौँ। अब प्रचण्डजीहरू अब अहिले के हो भने यही संसदीय लोकतन्त्रबाट नै समस्याको हल गर्न सक्छ भनेर उहाँ त्यहाँ लाग्नु भएको छ। अब उहाँले चाहिँ अवलम्बन गरेको बाटो पनि अब ठिक छैन भन्ने कुरा दुनियाँले देखिरहेको छ भनेर भन्नुहोस्। त्यही हो। अब व्यक्तिलाई मात्रै भनेर हुने कुरो भएन कि, त्यही भएर मैले व्यवस्थाको कुराहरू गरेँ हो। व्यक्तिका कता कमजोरी सीमाहरू छँदैछन् भन्नुहोस्। अब उहाँले ठिक राजनीति गर्नुभएको छ भन्ने मेरो कुरा होइन, गलतै राजनीति हो। तर के हो भन्नुहुन्छ भनेदेखि त्यो राजनीति उहाँको मात्रै त होइन, अब शेरबहादुरजीको पनि त्यही हो, ओलीजी चाहिँ उफ्रिनुहुन्छ, एकदम बिचबिचमा उफ्रिनुहुन्छ, ओलीजीको पनि त्यही हो। अब त्यो त सबैको चाहिँ त्यो संसदीय लोकतन्त्र भनौँ अथवा संसदीय गणतन्त्र भन्नुभएको छ। अब मलाई त कहिलेकाहीँ के लाग्छ भने उहाँहरूले एकअर्कालाई किन आलोचना गर्नुहुन्छ भन्ने लाग्छ कि।
त्यो आलोचना गर्नेको कुनै तुकै छैन के।
यो छ बडा आश्चर्य लाग्दो कुरा।
बरु उहाँहरू त जम्मै मिलेर त्यत्रो चाहिँ दुनियाँलाई चाहिँ भोटरलाई किन दुःख दिनु पऱ्यो भन्नुहोस्? दुःख दिएरै छैन, हामी जम्मै मिल्यौँ ल जम्मैलाई भोट हाल भनेर भने पनि त हुन्छ। ओलीजी आए पनि उही हो, अब के अरे शेरबहादुरजी आए पनि उही हो, प्रचण्डजी आए पनि उही भइराखेको छ भनेर भन्नुहोस्। भनेपछि बेकारमा जनतालाई चाहिँ नि दुःख दिनुको निम्ति अब त्यस्तो हामी छुट्टा छुट्टै छौँ, हामी पार्टीले बेग्ला बेग्लै गर्छौँ, के बेग्ला बेग्लै हो? प्रत्येक वर्ष बजेट आउँछ नि उही हो, होइन?
हो,
अब नवउदारवादलाई चाहिँ नि स्वीकार गरेर त्यसको लागि चाहिँ प्रभुत्व चाहिँ नि मानेर आउने बजेट हुन्, होइन?
दलाल पुँजीको व्यवस्थापन गर्ने काम जम्मै त्यति हो।
सब त्यही हो। अनि अब बजेट खर्च गर्नुपर्ने आयो, अब तपाईँको चाहिँ नि अब विकास खर्च भनौँ अथवा पुँजीगत खर्च बिल्कुलै एकदम हुँदै हुँदैन, कम हुन्छ। सबै चाहिँ अब कर्मचारीहरू अरू भइभरि आउने खर्चमा चाहिँ नि अब जान्छ। भनेपछि के फरक पऱ्यो त्यो? त्यस कारणले कुरा त के हो भन्नुहुन्छ भने उहाँहरू चाहिँ नि सबै मिलेर एउटै पार्टी बनाए हुन्छ, केही दिन चल्ला केही दिन प्रबन्धन सक्नु होला। त्यस कारणले अब यो ठिक र ऊ ठिक भन्ने खालको कुरा पनि हरायो भन्नुहोस्, यही हो।